फेवाताल हो है गाइजहरू।
ल हो र, ए हो रहेछ।
यो सब मेरो हो।
क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
सबैलाई चाहिँ मैले छुट्टी, सबैलाई चाहिँ मैले छुट्टी।
यता हेर्नु, हेलो भेना, रोजी, रोजी, मम्मी, मम्मी यता हेर्नु न। हामी चाहिँ अब ढुङ्गा चढ्न आँटेको है। मान्छे। पोखराको फेवाताल। हेलो गाइज, फाइनली हामी चाहिँ आइपुग्यौँ यहाँनिर होटेलमा, बस्ने ठाउँमा। पोखरा आइपुगिसक्यौँ। सो हामी चाहिँ यहाँनिर बसिरहेको छौँ, देख्न सक्नुहुन्छ।
हेलो के अरे देवी खोला होइन, देवी खोला होइन, के अरे सेती खोला। ल ल ल, सेती खोलामा छौँ हामी। भयो भयो।
ल आउनु, हाँस्दै हाँस्दै आउनु, हात समाएर।
कति झन् एक साल
हेरा हेर गर्नु, दुईजना हेरा हेर गर्दै आउनु।
हाँसिदेऊ न, हाँसिदेऊ।
हेलो सेवा सेमुना, नमस्कार सबैजनालाई। म तपाईँहरूको योल कुमार राई फेरि पनि आइसकेको छु। फेरि छोटो भ्लग, छोटो भिडियो लिएर आएको छु। सबैजनाले हेरेर माया गरिदिनु होला। अनि यो भिडियो चाहिँ छ विराटनगर टु काठमाडौँ, काठमाडौँ टु पोखरा हामी घुमेको, अनि सबै यही भिडियोमा मैले समेटेर एकैचोटि मैले लगाएको छु। सबैजनाले हेरेर माया गरिदिनु होला। अनि यो चाहिँ म मम्मी र बहिनीलाई चाहिँ लिनलाई एयरपोर्ट जाँदाखेरिको, अनि उहाँहरू चाहिँ विराटनगरदेखि फ्लाइटमा आउँदै हुनुहुन्थ्यो। अनि अलिकति अगाडि म चाहिँ एयरपोर्ट पुगिसकेको थिएँ। अनि उहाँहरूको प्लेन डिले भएको कारणले गर्दा चाहिँ यता खोलाको छेउमा म आएको छु।
ल अब चाहिँ हामी जाँदैछौँ मम्मी र लेबीलाई ड्रप गर्नलाई। अनि हामी चाहिँ अब एयरपोर्ट गेटमा पुगिसकेको छौँ। यो चाहिँ इन्टरनेसनल एयरपोर्ट, डोमेस्टिक एयरपोर्ट, यो चाहिँ जाने है, यो जाने। अनि हामी चाहिँ भित्र इन भइसकेको छौँ। अब गेटदेखि भित्र छिरिसकेको छौँ। अब बहिनीहरूलाई चाहिँ हामीले ड्रप गर्नेछौँ। हामी चाहिँ जाँदैछौँ, तपाईँले देख्न सक्नुहुन्छ। अनि यतातिर चाहिँ आउनेहरूको एयरपोर्ट है यता चाहिँ। अनि यो चाहिँ जाने इन्टरनेसनल, यो विदेश जानेहरूको चाहिँ यता यो साइड पर्छ भने आउने चाहिँ यता हो, डोमेस्टिक आउने जाने। ल अहिलेको यतातिरको भ्यू चाहिँ यस्तो छ, एकदम हरियाली नै छ। हरियाली त अब सुक्ने समय पनि हो, अब चैत वैशाख लाग्ने बेला भइसकेको छ। माघ, अहिले माघ होइन, माघ फागुन चैत अब त सुक्ने बेला हो, त्यही पनि हरियाली नै देखिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यो रुखहरू हेर्दाखेरि चाहिँ टक्क मलाई के को याद आउँछ भने बाहिरतिर हुन्छ नि यो, अब हेऱ्यौँ भने चाहिँ रुखहरू सेम यस्तै हुन्छ है। ल
फाइनल्ली यहाँनिर हेर्नुहोस् त,
बहिनीहरू पनि आइसक्यो। मम्मी जय मसी। हामी चाहिँ मम्मीसँग नै भेट भइसक्यो यहाँ। खै यता आइज, हग गरौँ ल। यता मम्मी र दाजु
यो त भित्र राख्नु ल।
मम्मी तपाईँ अगाडि बस्नु।
जानु मम्मी अगाडि।
ए ल, thank you. अगाडि बस्नु न तपाईँ।
हेलो गाइस, हामी चाहिँ पोखरा जाँदैछौँ। अहिले चाहिँ आधी पुगेको छौँ। अनि हामी जाँदाखेरिको हाम्रो अवस्था चाहिँ हेर्नु सक्नुहुन्छ। ओइ हेर हेर, जाँदैछु सुतेर सुतेर। ल ए लु त लग्जरी भइरहेको छ नि। हेलो लग्जरी लाइफ हेरेर फुच्चा फुच्चीहरू पुरा मस्ती छ, सुतेको छ।
हामी चाहिँ जाँदैछौँ, कोही बाइकमा छौँ, कोही गाडीमा छौँ। हामी सबैजना प्लेनमा जानेवाला थियौँ, तर हाम्रो सल्लाह के भयो भने अब गाडीमा गयौँ भने चाहिँ अब वरिपरि हेर्दै, सिनहरू हेर्दै यसरी भिडियो गर्दै जान सकिन्छ, रमाइलो हुन्छ भनेर चाहिँ हामीले प्लेन क्यान्सल गरेर चाहिँ हामी गाडीबाटै जाँदैछौँ। तपाईँले देख्न सक्नुहुन्छ। प्लेनमा त हिँडिराखेकै मान्छे हो होइन, अब प्लेनबाट त डाइरेक्ट गयो डाइरेक्ट आयो, यसरी भिडियोहरू गर्न मिल्दैन त्यो प्लेनभित्र एयरपोर्टभित्र। अनि पुगेको ठाउँमा हो।
त्यस्तै छ है। म त सिन्धुली ओह्रालो भनेर मात्रै चिन्छु। नानी त्यो झ्याल नानी बन्द गर त, भाइलाई बिरामी हुन्छ, सानो खोक्दैछ।
निदायो मिसाले।
अँ दाइ निदाएछ, यता बहिनी पनि निदाए है।
हामी खाना खानु आँटेको नाना के भर्खर यहाँनिर उयो भन्दैछ कि मैले चाहिँ भेनाले चाहिँ पोखरा पुगेर म्यासेज गर भन्नु।
अनि यहाँ हामी चाहिँ सबैजना खाना खाँदैछौँ, तपाईँले देख्न सक्नुहुन्छ।
योले त हेर रुन्छ मिरुन कति व्यस्त हो मोबाइलमै।
नखाने भन्छ त्यता मामा, एक दस पनि खाएन।
ल म पनि खाएँ गाइस। हेलो गाइस, फाइनली हामी चाहिँ आइपुग्यौँ यहाँनिर होटेलमा बसन्तखालमा। पोखरा आइपुगिसक्यौँ। सो हामी चाहिँ यहाँनिर बसिरहेको छौँ, देख्न सक्नुहुन्छ थाकेर यस्तो भएको छ। अब एकछिन फ्रेस हुने हो, त्यसपछिबाट हामी चाहिँ जान्छौँ। यता गाइस ब्यागहरू यता छ, यस्तो बिजोग तरिकाले। अब एकछिन पछिबाट चाहिँ हामी चाहिँ अलिक फ्रेस हुन्छौँ।
हामी चाहिँ फ्रेस हुनलाई चाहिँ साझा पख भए पनि यहाँ फेवातालमा हामी आएको छौँ। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त साझा पखको भ्यू यस्तो रमाइलो छ है। हेर्नुहोस् त यहाँनिर पुरा बोटहरू राखिरहेको छ। अनि अब साझा पख चाहिँ यहाँभित्र छिर्ने उयो पनि एलर्ट पनि रहेनछ। सो हामी चाहिँ यहाँनिर फोटो भिडियोहरू चाहिँ क्लिक गर्दैछौँ, क्याच गर्दैछौँ। अनि म चाहिँ फोटो होला भनेको पुरा भिडियो पो रहेछ यहाँनिर। अनि मैले मम्मीलाई चाहिँ भनिरहेको छु यहाँनिर, मम्मी यो त भिडियो पो रहेछ त नि भनेर भन्दैछु, भिडियो पो क्लिक क्याच गर्दै हुनुहुँदो रहेछ भनेर भन्दैछु। अनि हामी हाँस्दैछौँ। अनि कति रमाइलो हेर्नु त, साझा पख पनि हामी एकछिन निस्केको। अनि सो यहाँ हामी फ्यामिली फेरि हामी मेरो छोरा, ठुली छोरी अनि सानो छोरी चाहिँ मामासँग खेल्दैछ। अनि अर्को मामाले चाहिँ हाम्रो यहाँ भिडियो क्याच गर्दै हुनुहुन्छ। सो यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ हामी फेरि मामु छोरीको
उता
यो चाहिँ फेवाताल हो है गाइसहरू, थाहा छैन होला गाइसहरू, यो चाहिँ फेवाताल हो।
ल ल हो र, ए हो रहेछ,
फेवातालको यो बोटहरू हो, यो सब मेरो हो। अनि अहिले सबैलाई चाहिँ मैले छुट्टी दिइसकेको छु।
हो रहेछ, हो रहेछ, हो रहेछ।
यो चाहिँ मोमो हो, मोमो अनुसारको प्लेट पनि तपाईँ हेर्न सक्नुहुन्छ। मोमो हेर्नुहोस् त, मोमो मोमो मोमो।
ल
अनि यहाँ सुप छ है, झोल झोल सुप भन्छ होइन, चटनी होइन।
तखा मखा अरे।
अनि यो चाहिँ मोमो, तपाईँहरू चाहिँ हेर्नुहोस्, म खान्छु ल।
अनि यो चाहिँ पोखराको दोस्रो दिन हामी चाहिँ भेना अनि छोराछोरीहरू पनि आइपुग्नुभयो।
कहाँ देख्नुहुन्छ त सनराइज?
अनि भेनाको नाना भेनाको घर चाहिँ पोखरा हो, तर हिजो बेलुकी चाहिँ हाम्रो भेट हुन सकेन। सो आज बिहान आइपुग्नु भयो अनि हामी जाँदैछौँ सराङकोट। त्यहाँदेखि चाहिँ बिहानीको घाम झिल्किएको घाम देख्न सकिन्छ अरे।
मेरो मित्रहरू, प्यारा प्यारा साथीहरू, चान्चुनेहरू, चान्चुनेहरूको हाई ए मेरो भाइ हो। रोजी हाई भन ल, हाई हाई गाइस भन ल, लप्सन हाई गाइस। खै ल ल okay guys, let's see Sarangkot. Okay.
Finally हामी चाहिँ सराङकोट पुगेर चाहिँ हामी रमाइलो गर्दैछौँ अनि फोटोसुट भिडियो सुटहरू गरिरहेको छौँ। वाउ हेर्नुहोस् त कस्तो दामी ठाउँ। अनि यताको ब्याकग्राउन्ड सिन हेर्नुहोस् त। अनि यहाँनिर चाहिँ बिहानी पख सबैजना पूजापाठ गर्न घुम्नलाई डुल्नलाई चाहिँ आउनुहुँदो रहेछ। अनि हेर्नुहोस् न उता ब्याकग्राउन्ड, उता अगाडिपट्टि हेर्नुहोस् त हिमाल, हिमाल पनि कति नजिकै देखिरहेको छ।
अनि फाइनली हामी चाहिँ सराङकोट डाँडा पुगिसक्यौँ अनि हामी चाहिँ फोटोसुटहरू यहाँ गर्दैछौँ, भिडियो सुटहरू गरिरहेको छौँ, तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि नानीहरू चाहिँ उतातिर खेलिरहेको छ, हेर्नुहोस् त। Wow so nice place, हेर्नुहोस् त।
अनि यहाँनिर हामी फ्यामिलीको फेरि यहाँ भिडियो सुट हुँदैछ, तपाईँले देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ फ्यामिली, मेरो भेना, छोरा अनि बहिनी अनि नाना भेनाको छोरी, मम्मी, बहिनी, मेरो छोरी, म अनि छोरी, छोरी छोरी अनि छोरा। यहाँनिर चाहिँ हाम्रो भिडियो सुट अनि फोटो सुटहरू भइरहेको छ। अनि हेर्नुहोस् न ब्याकग्राउन्डमा, वाउ हिमाल कति नजिक। अनि सो फाइनल्ली यहाँदेखि पनि फेरि हामी फर्केर हामी अर्कै प्लेस जाँदैछौँ, इको भिलेज भन्ने ठाउँ तपाईँले देख्न सक्नुहुन्छ। अनि हामी इको भिलेज पनि पुगिसक्यौँ। अनि छोरीहरू चाहिँ यहाँ हेर्नु बच्चामा सँगै हुर्केको यिनीहरू, काठमाडौँमा सँगै बसेको सँगै पढेको, तर अहिले चाहिँ अनि छोरीको घर पोखरा, अनि पोखरातिर आउनुभयो। अनि हामी चाहिँ काठमाडौँ नै हो।
त्यसैले म काठमाडौँतिर बस्छौँ। सो यो 1 इयर पछिको उहाँहरूको भेट। अनि यहाँनिर चाहिँ हामी इको भिलेज पुगिसक्यौँ। अनि मेरो चाहिँ भिडियो सुट गरिदिँदै हुनुहुन्छ भाइले। अनि यहाँनिर चाहिँ हामी फ्यामिलीको है पापा मात्रै छुट्नु भएको छ, पापालाई धेरै मिस गरेको छौँ। अनि मेरो कान्छा छोराले चाहिँ मामालाई छोड्दै नछोड्ने क्या, मामा भनेपछि हुरुक्कै हुने, फोटो भिडियो खिच्नलाई पनि गाह्रो छ ऊ मामालाई पछ्याएर। अनि यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ सेती खोज भन्छ। यो चाहिँ बिचमा सानो तर एकदम गहिराई यो खोला बगिरहेको छ भने उता साइडमा तपाईँहरूले देखिहाल्नुभयो कत्रो यो छ के भन्छ त्यसलाई, भिर जस्तै कत्रो यो छ। अनि यहाँ चाहिँ हाम्रो भिडियो सुट गरिदिँदै हुनुहुन्छ। अनि यहाँदेखि चाहिँ अब हामी फर्केर हामी फेरि फेवाताल गयौँ।
हेलो गाइस, हामी चाहिँ अब डुङ्गा चढ्नु आँटेको।
अनि फेवातालमा चाहिँ हामी अब डुङ्गा चढ्न लागेको छौँ।
यता हेर्नु भेना, रोजी रोजी रोजी, मम्मी मम्मी यता हेर्नु न। हामी चाहिँ अब डुङ्गा चढ्नु आँटेको है। कान्छी।
अनि यहाँ डुङ्गा चढ्ने बेलामा चाहिँ हामीले चाहिँ पर्खिरहेको छौँ, किनभने यस्तो सानो डुङ्गामा चाहिँ हामी फ्यामिली अट्दैनौँ। अनि हामीले अर्कै ठुलो खालको डुङ्गा चाहिँ हामीले यहाँ उयो गरेको थियौँ, टिकट लिएको थियौँ। अनि हामी चाहिँ चढिसक्यौँ। अनि यो चाहिँ हेर्नुहोस् न, पोखराको फेवातालको बिचको भागमा चाहिँ हामी पुगिसकेको छौँ।
यस्तै यस्तै खानु पायो भने त मोटाइन्छ होला है बाकुली। है बाकुली।
अनि फाइनल्ली हामी चाहिँ फेरि ब्याक हुँदैछौँ। अनि हामी खाना खाँदैछौँ रमाइलो गर्दै। अनि हामी घरमा पुग्यौँ। अनि मैले चाहिँ मम्मीलाई यहाँनिर, मम्मी एकदम मन पराउनुहुन्छ चिकन चाउमिन। अनि सो मैले चिकन चाउमिन चाहिँ मम्मीलाई घरमै बनाइदिएँ।
मैले चाहिँ होममेड, मैले घरमै चाउमिन बनाएको।
अनि मम्मीले चाहिँ खाँदै हुनुहुन्छ चिकन चाउमिन भन्दै, एकदम टेस्टी छ, मिठो छ भन्दै उहाँले खाँदै हुनुहुन्छ।
अनि मम्मीलाई यहाँ चाहिँ मिठो छ भन्दै खाँदै हुनुहुन्छ मम्मीले चिकन चाउमिन हो।
अनि लगभग लगभग मम्मीको चाहिँ पूर्व फेरि ब्याक हुने टाइम भइसकेको छ।
मिठो छ मम्मी? मम्मी सस खानुहुन्न, सस पनि छ।
सो अनि नानीहरूको पनि स्कुल जाने टाइम भयो। अनि मैले चाहिँ यतातिर रेडी हुनु लाएर चाहिँ मैले मम्मीलाई चाउमिन बनाइदिएको थिएँ। अनि अब नानीहरू स्कुल गएपछि त मम्मी पनि पूर्व जानुहुन्छ।
के अरे मम्मी यिनीहरू तिन चुले अरे?
अनि नातिनी बज्यूको त नातिनी बज्यूहरूको त भेट हुँदैन।
यो कान्छी, यो कान्छा,
सो मम्मीले चाहिँ यहाँनिर काखमा राखेर खेलाउँदै हुनुहुन्छ तिन चुला, ठुबी नातिनी, कान्छी नातिनी, कान्छा नाति भन्दै मम्मीले चाहिँ यहाँनिर खेलाउँदै हुनुहुन्छ।
तिन चुलाहरू। मम्मीको मिसान मिसान मम्मीको काइली छोरीको नातिनीहरू
अनि त्यही समयमा चाहिँ मैले चाहिँ भिडियो यहाँ क्याप्चर गरेँ, किनभने एउटा मेमोरी पनि हो नि त।
दुई बहिनी एक भाइ, दुई चेलीको एक माइती राजा, एक माइती राजाको दुई चेली रानी राजकुमारी।
अनि अब एकैचोटि फाइनल एक्जाम पछि मात्र मावली गएपछि भेट हुने हो। सो मैले चाहिँ यहाँ भिडियो क्लिक गरिदिँदैछु।
है है तिमी राजकुमार हो?
अनि उहाँहरू चाहिँ मम्मी चाहिँ नाति नातिनीलाई चाहिँ काखमा राखेर उहाँ बोल्दै हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ।
हो, तिमी चाहिँ राजकुमारी नि। ए परी हो मिसान? यसरी रे मिसान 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 बम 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 बम। आची मिसानले कट्टु पनि छैन यसको। अच्छा यिनीहरू ल ल जाऊ, ल स्कुल जाऊ। यता नाति बज्यू, नाति बज्यू आची रे मिसान।
कति पिच्ची नहुनु है, म देख्दैछु है।
के नाम अरे?
पिच्ची नहुनु, पिच्ची। भात खाँदा चाहिँ दुख्ने अरे, के अरे दाँत दुख्ने अरे, चाउमिन खाँदा चाहिँ दाँत नदुख्ने।
म त देख्छु र। ले जाऊ, ले जाऊ। मम्मी जानु हुँदैछ अब हाम्रो मम्मी त अँध्यारो पायो त मम्मी। मम्मीलाई पुऱ्याउन आएको म चाहिँ। ल मम्मी राम्रोसँग जानु ल। बाई। ओइ झोला उता छ अगाडि। मम्मीको मोबाइलहरू छुट्ला नि फेरि है। दुइटा बोक्नु भएको छ? ल ल मम्मी बाई।
Bye mummy.